के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो शिक्षा, स्वास्थ्य, प्रेम सम्बन्ध, वैवाहिक जीवन, नोकरी तथा व्यापारमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 20 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीबाट उचित परामर्श लिई जीवनलाई सुखी एवं समृद्ध बनाउन सक्नुहुनेछ। नेपालकै विज्ञ ज्योतिष एवं वास्तुविद मानिने भण्डारीले फलित ज्योतिषमा आचार्य शिक्षाशास्त्र संकायबाट एमएड र कानुनतर्फ एलएलबी सम्मको अध्ययन पूरा गर्नुभएको छ। निरन्तर अध्ययन अनुसन्धानमा लागिरहने ज्योतिष भण्डारी देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा 2017मा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित हुनुभएको छ। त्यसैगरी उज्बेकिस्तानको राजधानी तास्कन्द सहरमा आयोजित ज्योतिष एवं वास्तु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष सारथी पदक 2019बाट पनि सम्मानित भएर नेपालको नाम उच्च राख्न सफल हुनुभएको छ। गुरुज्यूबाट लिन सकिने सेवाहरू: व्यक्तिको जन्ममिति समय अनुसार चिना टिपन बनाउन र विश्लेषण गर्न, कुनै पनि व्यक्ति वा संस्थाको घर, पसल, कार्यालय, उद्योग भवन निर्माण आदिका लागि वास्तु परामर्श, राशि तथा ग्रह अनुसार लगाइने रत्न तथा पत्थरबारे उचित परामर्श, अरिष्ट ग्रह शान्ति, माङ्गलिक दोष शान्ति, पितृदोष शान्ति, नाग दोष शान्ति लगायत पुराण तथा प्रवचन र अन्य धार्मिक एवं आध्यात्मिक सेवाका लागि देश विदेश वा जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसेर अनलाइन सेवा लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9842219735, 9842219735। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ। थप जानकारीको लागि हाम्रो अफिसियल वेबसाइट www.nepaljyotish.com मा गएर लगइन गरी भिजिट गर्न सक्नुहुनेछ। धन्यवाद।
दर्शक नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। नेपाली ज्योतिष टिभी सब्सक्राइब गर्नुहोस्, हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म सन् 2020 को वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरलाई लागेको होला यो मेरो सन् 2020 कस्तो होला, त्यसै गरी मेरो शिक्षा, स्वास्थ्य, नोकरी, पेसा तथा व्यवसाय, प्रेम सम्बन्ध, पारिवारिक जीवन, वैदेशिक यात्रा लगायतका विषयमा यहाँको मनमा खुल्दुली चलेको होला र यो वर्ष सन् 2020 मा ग्रह गोचरले के भन्छ, तपाईका लागि के उपाय गर्दा यो वर्ष सफल एवं प्रभावकारी हुन्छ भन्ने बारे सन् 2020 मा ग्रह गोचरलाई आधार मानी मेषदेखि मीनसम्म यो वार्षिक राशिफल तयार गरिएको छ। यो वर्ष मुख्य ग्रहहरू राहु मिथुन राशिमा, केतु धनु राशिमा, त्यसैगरी शनि पनि धनु राशिमा हुनेछन् भने जनवरी 24 देखि शनि धनुबाट मकर राशिमा गोचर गर्नेछन्। बृहस्पति पनि धनु राशिमा नै गोचर गर्नेछन्। मुख्य ग्रहहरूका साथै अन्य ग्रहहरूको गोचर र दृष्टिलाई समेत आधार मानी यो वार्षिक राशिफल सन् 2020 तयार गरिएको छ। अब राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो वर्ष फलदायक रहेको छ। सन् 2020 मा तपाईका लागि मुख्य गरी राहु तृतीय भावमा, शनि र केतु अनि बृहस्पति भाग्यस्थानमा गोचर गर्नेछन्। मुख्य गरी तपाईको पेसा र व्यापारमा ठूलो सफलता हात लाग्ने वर्ष रहनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। आफूलाई मन लागेको भौतिक सुख सुविधा किन्न सकिनेछ। त्यस्तै गरी वाहन तथा जग्गा जमिन जोड्न सकिने अवस्था देखिन्छ। नोकरी गर्नेहरूका लागि पनि शुभ वर्ष रहनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने योग छ। कार्यालयमा सहकर्मी साथीबाट अलिकति गोप्य कुराहरू यहाँलाई साथीलाई जानकारी भएमा तपाईबाट उसले नाजायज फाइदा उठाउन सकिन्छ। त्यसकारण आफ्नो काम कारबाहीमा उचित गोपनीयता अपनाउनु शुभ हुनेछ। विशेष गरी तपाईको जनवरी र फरवरी महिनामा यस्तो समस्या आउन सक्नेछ। यो वर्ष तपाईको साहस तथा पराक्रम उच्च रहनेछ। आफ्नो कार्यमा जिम्मेवारी बोध हुनेछ। यसले गर्दा तपाईले बनाएका योजनाहरू पूरा हुनेछन्। व्यापार व्यवसायमा सफलता मिल्नेछ। आर्थिक कारोबारमा उतार चढाव देखिए पनि समग्रमा यो वर्ष तपाईको प्रगतिशील रहने देखिन्छ। यो वर्ष सामाजिक कार्यमा मन जानेछ भने उच्च पदस्थ व्यक्ति एवं संस्थाबाट सम्मान प्राप्त हुने योग छ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। आफ्नो जीवनसाथीसँग घनिष्ठता थप मजबुत हुनेछ। साझेदारीमा कुनै नयाँ कार्यको सुरुवात हुन सक्नेछ। विद्यार्थी वर्गका लागि यो वर्ष मिश्रित रहेको छ। सफलताका लागि सही योजना बनाएर कार्यान्वयनमा ध्यान दिनु उत्तम हुनेछ। उच्च शिक्षाका लागि विदेश यात्राको योग पनि देखिन्छ।
यो वर्ष तुलनात्मक रूपमा मार्च र अक्टोबर महिना तपाईका लागि बढी शुभ रहेका छन्। तपाईका लागि यो वर्ष शुभ अङ्क 9, 18, 27, शुभ दिशा पूर्व, शुभ रङ रातो रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि समय समयमा शनिबारका दिन गरिब दुखीहरूका लागि खाने तोरीको तेल दान गर्नु अथवा गरिब दुखीलाई भोजन गराउनु उत्तम हुनेछ। वृष राशि। वृष राशिका लागि यो वर्ष मिश्रित रहन देखिन्छ। बेला बेला कठिन चुनौतीहरू देखिए पनि तपाईको मेहनत र सुझबुझका कारण समग्रमा उपलब्धिमूलक वर्षको रूपमा सन् 2020 रहनेछ। यो वर्ष तपाईका लागि काम गर्दा प्रश्न दुईवटा बाटा देखिनेछन्। सही समयमा सही निर्णयका साथ मेहनत गर्नुभएमा अवश्य सफलता हात लाग्नेछ। यो वर्ष विशेष गरी आर्थिक अवस्थामा उतार चढाव आउन सक्ने देखिन्छ। धन स्थानमा राहुको प्रभावले गर्दा लगानी फस्न सकिन्छ, जसले गर्दा कुनै पनि महत्त्वपूर्ण विषयमा लगानी गर्नुअघि राम्रो सोच विचार गरी अथवा आफूभन्दा विशिष्ट व्यक्तिको साथ र सल्लाह लिएर गर्नु उपयुक्त हुने देखिन्छ। यो वर्ष आर्थिक लेनदेनमा पनि समस्या देखिन सक्छ, जसले गर्दा यहाँले सचेतता एवं सावधानी अपनाउनु उत्तम हुनेछ। व्यापार व्यवसायबाट मिश्रित फल प्राप्त हुनेछ। पारिवारिक सम्बन्धमा बेला बेला विवाद देखि पनि मेलमिलाप र शान्ति कायम नै रहनेछ। नोकरी गर्नेहरूका लागि यो वर्ष नयाँ कुरा सिक्न पाइने अवसर जुट्नेछ। विभिन्न तालिम तथा प्रशिक्षणका अवसरहरू जुट्नेछन्। प्रेम सम्बन्ध हेर्दा यो वर्ष सामान्य रहनेछ। तपाईको बोली एवं उच्च संवेगका कारण प्रेम सम्बन्धमा गम्भीर मोडहरू आउन सक्नेछन्। सचेत रहनु आवश्यक छ। पनि आफ्नो प्रेमीसँग समय समयमा रमाइला पलहरू बिताउने अवसर भने जुट्नेछ। विद्यार्थीका लागि हेर्दा यो वर्ष पढाइ लेखाइमा महत्त्वपूर्ण सुधार हुने देखिन्छ। यो वर्षको फरवरी 15 सम्म वृष राशिलाई अढाइया शनिको प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि अशुभ हुने व्यक्तिहरूलाई झुटा आरोप लाग्ने, कार्यमा ढिलासुस्ती हुने, सञ्चित धनको नाश हुने एवं मनमा अशान्ति पैदा हुन सक्छ। विरोधीहरूले तपाईँको काममा बाधा पार्न सक्छन्। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ गर्नु, हनुमान चालिसाको पाठ लगायत शान्ति कर्म गर्नु उत्तम हुनेछ। र फरवरी 16 देखि भने वृष राशिलाई अढिया शनिको प्रभाव सकिनेछ। तपाईका लागि यो वर्ष शुभ अङ्क 6, 15, 24 हुन्। शुभ रङ सेतो एवं समुद्र, शुभ दिशा दक्षिण रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावको लागि देवीको पूजा आराधना गर्नु एवं 10 वर्ष मुनिका कन्यालाई बेला बेलामा आफ्नो अवस्था अनुसार, आफ्नो गच्छे अनुसार मिठाई एवं फलफुल खुवाउनु अथवा खाना खुवाउनु, पुरस्कार दिनु उत्तम हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि यो वर्ष केही खुसी र केही चुनौती प्राप्त हुने वर्ष रहनेछ। यदि आइपर्ने चुनौतीको डटेर सामना गर्नुभएमा तपाईँलाई सफल बन्न कसैले पनि रोक्न सक्ने देखिँदैन। यो वर्ष विशेष गरी तपाईँलाई आर्थिक कारोबार, नोकरी तथा पेसा र स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्नेछन्। जनवरी 24बाट शनि गोचर तपाईँका लागि अष्टम भावमा हुनेछ, जसले गर्दा तपाईँको कार्यक्षेत्र, पारिवारिक सम्बन्ध, स्वास्थ्य र आम्दानीमा उतार चढाव ल्याउन सकिन्छ। तर पनि यो वर्ष बौद्धिक एवं सृजनात्मक कार्यमा सक्रियता भने बढ्नेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा पनि तपाईँको कार्यको कदर हुनेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। सन्तानबाट सुख प्राप्त हुनेछ। उनीहरूको खुसी र सफलतामा आनन्दित हुन पाउनुहुनेछ। देश विदेशको यात्रा हुने योग छ। आयात निर्यातसँग सम्बन्धित वस्तु तथा सेवा कारोबारबाट बढी फाइदा हुने देखिन्छ। शिरमा राहुको प्रभाव रहने हुनाले आफूले गरेका राम्रा काममा पनि अरूबाट आलोचना खेप्नुपर्ने हुन सक्ने देखिन्छ। त्यसै गरी अष्टम भावमा शनि र केतु गोचर रहने हुनाले जीवनसाथीसँग शारीरिक तथा भावनात्मक दूरी बढ्न सक्ने देखिन्छ। विवाहेतरका सम्बन्ध स्थापित भएर वैवाहिक जीवन तनावपूर्ण बन्न सक्नेछ। सचेत रहनु आवश्यक छ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। विद्यार्थीले सोचे अनुरूप नै प्रगति गर्ने योग छ। नोकरी गर्नेहरूका लागि काम फेर्ने अवस्था आउन सकिन्छ। प्रेम जीवन सकारात्मक रहनेछ। तपाईँको सुख दुःखमा प्रेमको साथ रहनेछ। यो वर्ष तुलनात्मक रूपमा सेप्टेम्बर र अक्टोबर महिना तपाईँका लागि बढी शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 5, 14 र 23 हुन्। शुभ रङ हरियो र सुन्तला रङ, शुभ दिशा पश्चिम हुनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि शनिबार पिपलमा जल चढाउनु एवं मठ मन्दिरको सरसफाइमा कहिलेकाहीँ आफ्नो समयअनुसार फुर्सद मिलाएर सफा गर्नु उत्तम हुने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि यो वर्ष शुभ रहेको छ। यो वर्ष तपाईँले महत्त्वपूर्ण घटना र भेटघाटबाट जीवन उपयोगी ज्ञान लिन सक्नुहुनेछ। तपाईँको सञ्चार सिपले तपाईँको आर्थिक तथा सामाजिक हैसियतमाथि उकास्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। साथीभाइ र इष्टमित्रबाट भरपूर साथ र सहयोग रहनेछ। जनवरी 24बाट शनि सप्तम भावमा रहनेछन्। यो वर्ष आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायमा लगानी अनुकूल प्रतिफल प्राप्त हुने सक्ने देखिन्छ। नोकरी गर्नेहरूका लागि भने केही बाधा एवं व्यवधानहरू, चुनौतीहरू कार्यस्थलमा देखिन सक्नेछन्। आफ्नो कर्तव्य जिम्मेवारी बोधका साथ पुरा गर्नु उत्तम हुनेछ।
प्रेम तथा पारिवारिक जीवन भने सकारात्मक रहनेछ। अप्ठ्यारो परिस्थितिमा साथीबाट साथ सहयोग प्राप्त हुनेछ। प्रेम र रोमान्समा रमाउन पाउने योग छ। प्रेमी खोजीमा हुनुहुन्छ भने यो वर्ष सुन्दर प्रेमी प्राप्त हुने वर्ष छ। प्रेम विवाहमा परिणत पनि हुन सक्नेछ। पञ्चम भावमा बृहस्पति प्रभाव रहने हुनाले बौद्धिक क्षमता भने यहाँको यो वर्ष सबल रहनेछ। विद्यार्थीको पढाइ पनि यो वर्ष सफल रहनेछ। आफ्नो परिश्रम अनुसार उच्च अङ्क प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट सम्मान मिल्नेछ। शत्रुहरू पराजित हुनेछन् भने यो वर्ष भोग विलासमा अलि बढी धन खर्च हुन सक्ने देखिन्छ। खर्च नियन्त्रणमा ध्यान दिनु आवश्यक छ। तपाईँका लागि यो वर्ष शुभ अङ्क 2, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहनेछन्। त्यसैगरी यो वर्ष ग्रहको शुभ प्रभावका लागि हनुमान चालिसाको पाठ गर्नु अथवा श्रवण गर्नु एवं सुन्दरकाण्ड पाठ गर्नु शुभ हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो वर्ष उत्तम रहनेछ। यो वर्ष तपाईँको सफलताका लागि नयाँ अवसर सिर्जना हुनेछ। त्यसलाई सही तरिकाबाट अवसरको सदुपयोग गर्न आवश्यक छ। यो वर्ष तपाईँले हात हालेका कामहरू सम्पन्न हुनेछन्। व्यापार व्यवसायको सिलसिलामा छोटा यात्राहरू अधिक हुन सक्नेछन्। त्यसैगरी अप्रेलदेखि जुलाईसम्मको बीचमा विदेश यात्राको समेत योग देखिन्छ। यो वर्ष आर्थिक अवस्था सबल रहनेछ। व्यापारी वर्गका लागि शुभ समय रहनेछ। नयाँ क्षेत्रबाट माल सामानका लागि अर्डरहरू आउनेछ। यहाँको व्यापार विस्तार हुनेछ। अचानक लाभ प्राप्त हुने अवस्था देखिन्छ। कृषि क्षेत्रका साथै वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट यहाँलाई यो वर्ष बढी लाभ हुने देखिन्छ। पञ्चम भावमा बृहस्पति गोचर रहने हुनाले सृजनात्मक बौद्धिक क्रियाकलापबाट नाम र दाम कमिने योग छ। नोकरी गर्नेहरूका लागि पनि पदोन्नति हुने सम्भावना एवं सेवा सुविधा बढ्ने योग छ। कार्यस्थलमा जिम्मेवारी थप हुनेछ। उच्च पदस्थ व्यक्तिबाट प्रशंसा र पुरस्कार प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा महत्त्वपूर्ण सुधार हुनेछ। विभिन्न मेडल तथा पुरस्कार पाउन सकिने देखिन्छ। सचेत भएर यहाँले निरन्तर अध्ययन गर्नु आवश्यक छ। प्रेम सम्बन्ध, पारिवारिक जीवन मिश्रित रहनेछ। यो वर्ष बालबच्चाको स्वास्थ्यमा समस्या देखिने हुनाले सञ्चित धन खर्च हुन सक्नेछ। पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। आध्यात्मिक कार्यमा सरिक हुने एवं धार्मिक भ्रमणका लागि तीर्थयात्रामा जाने योग पनि देखिन्छ। यो वर्ष तुलनात्मक रूपमा जनवरी, मार्च र मे महिना बढी लाभदायक रहेका छन्। तपाईँका लागि यो वर्ष शुभ अङ्क 1, शुभ रङ रातो र पहेँलो रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि सूर्यको गायत्री मन्त्र जप गर्नु एवं भगवान सूर्यलाई जल चढाउनु एवं पूजा आराधना गर्नु शुभ हुनेछ। कन्या राशि। कन्या राशिका लागि यो वर्ष शुभ रहनेछ। तपाईँका दाजुभाइ एवं साथीभाइबाट अप्ठ्यारो अवस्थामा तपाईँलाई साथ र सहयोग प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। मेदेखि जुन महिनासम्मको समयमा विदेश यात्रामा जाने अवसर आउनेछ। विशेष गरी आयात निर्यातसँग सम्बन्धित कारोबारबाट प्रशस्त धन आर्जन हुनेछ। कर्जा चुक्ता गर्न यो वर्ष तपाईँलाई समयले साथ दिनेछ। समग्रमा यो वर्ष तपाईँको आर्थिक अवस्था सबल रहनेछ। नोकरी गर्नेहरूका लागि यो वर्ष शुभ रहेको छ। पदोन्नति हुने सम्भावना बलियो छ। घरदेखि टाढा कार्यरत हुनुहुन्छ भने आफूले चाहेको ठाउँमा सरह हुन सकिने देखिन्छ। बौद्धिक व्यक्तिहरूसँग घनिष्ठता बढ्नेछ। रचनात्मक एवं सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। परिवारका सदस्यसँग बेला बेला छोटा एवं रमाइलो यात्राहरूले गर्दा मन प्रफुल्ल रहनेछ। राजनीतिक क्षेत्रमा पनि तपाईँको उचाइ बढ्नेछ। यो वर्ष आफ्नो जीवनसाथीबाट उचित साथ सहयोग प्राप्त हुनेछ। यो वर्ष तपाईँको पढाइ भने मध्यम हुनेछ, जसले गर्दा विद्यार्थीले पढाइमा बढी ध्यान दिनु आवश्यक छ। कन्या राशिलाई यो वर्ष फरवरी 15 सम्म अढाइया शनिको प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि अशुभ हुने व्यक्तिहरूलाई झुटा आरोप लाग्ने, कार्यमा ढिलासुस्ती हुने, सञ्चित धनको नाश हुने एवं मनमा अशान्ति पैदा हुन सक्नेछ। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ, हनुमान चालिसाको पाठ लगायत शान्ति कर्म गर्नु उत्तम हुनेछ। तर फरवरी 16 देखि भने कन्या राशिलाई अढाइया शनिको प्रभाव सकिनेछ। तपाईँका लागि यो वर्ष शुभ अङ्क 5, शुभ बार बुधबार र शुभ रङ हरियो रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि शनि स्तोत्र पाठ गर्नु एवं विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नु एवं श्रवण गर्नु उत्तम हुने देखिन्छ। तुला राशि। तुला राशिका लागि यो वर्ष उत्साहजनक रहनेछ। यो वर्ष रमाइला अनुभव लिने र नयाँ कुरा सिक्न अवसर जुट्नेछ। मुख्य ग्रहहरू बृहस्पति धनस्थानमा, केतु र शनि तृतीय भावमा र राहु भाग्यस्थानमा गोचर गर्नेछन्। जनवरी 24बाट शनि आफ्नो घर मकर राशिमा प्रवेश गर्नेछन्। यो वर्ष प्रशस्त धन सम्पत्ति आर्जन हुने एवं बचत पनि हुने योग छ। नयाँ क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। अघिल्लो वर्षदेखि अपुरा रहेका कार्यहरू यो वर्ष पुरा हुने देखिन्छ। कर्मचारी वर्गका लागि भने यो वर्ष कामको बोझ थपिने वर्ष रहेको छ। सामाजिक एवं धार्मिक कार्यमा तपाईको मन जानेछ र केही सम्पत्ति पनि लगानी हुन सक्ने देखिन्छ। मनमा जोस जाँगर उत्साह बलियो हुनेछ। विपरीत लिङ्गी साथीको महत्त्वपूर्ण साथ सहयोगले चुनौतीहरू सामना गर्न सजिलो हुनेछ। नयाँ घर, जमिन तथा वाहन जोड्न सकिने योग देखिन्छ। यो वर्ष परिवारमा बेला बेला समस्याहरू देखिन सक्नेछन्। विभिन्न यात्रा तथा कामको बोझले गर्दा तपाईँको व्यक्तिगत स्वास्थ्य समेत समस्या देखिन सक्नेछ। आफ्नो खानपान र शारीरिक कसरतमा ध्यान दिनु आवश्यक देखिन्छ। मातापिताको स्वास्थ्यमा पनि केही समस्या देखिन सक्नेछ। त्यसैगरी जीवनसाथीसँग पनि बेला बेला मनमुटाव बढ्न सक्ने देखिन्छ, जसले गर्दा कतिपय राम्रा कामहरू पनि हातबाट उम्किन सक्नेछन्। सचेत रहनुहोला। विद्यार्थीका लागि यो वर्ष सुनौलो रहेको छ। तपाईँको परिश्रम उच्च कदर हुनेछ। आफूले सोचे जस्तो अङ्क हासिल गर्न समयले साथ दिनेछ। यो वर्ष प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। विदेश यात्राको योग छ। तुला राशिलाई फरवरी 15 देखि अढाई शनिको प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि कमजोर हुने व्यक्तिलाई शनिको खराब प्रभावले सताउन सक्छ। सन् 2020 मा तपाईँका लागि शुभ अङ्क 6, शुभ अङ्क सेतो र हरियो रहनेछन्। शुभ दिशा पश्चिम रहनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि हनुमान चालिसाको पाठ गर्नु एवं श्रवण गर्नु, हनुमानको पूजा आराधना गर्नु शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो वर्ष उत्तम रहनेछ। लामो समस्यादेखि अल्झिएर रहेका कार्यहरू यो वर्ष पुरा हुनेछन्। दीर्घकालीन महत्त्वको नयाँ कामको शुभारम्भ हुने वर्ष रहने देखिन्छ। यो वर्ष मुख्य ग्रहहरू बृहस्पतिको प्रभाव शिरमा पर्नेछ भने शनि र केतु प्रभाव धनस्थानमा र राहुको प्रभाव अष्टम भावमा पर्नेछ। जनवरी 24बाट भने शनि गोचर तृतीय भावमा हुनेछ। अर्को खुसीको कुरा, यही फरवरी 15 देखि वृश्चिक राशिलाई साढे साती प्रभाव अन्त्य हुनेछ। दुःख र चिन्ताबाट पनि मुक्ति मिल्नेछ। बृहस्पतिको प्रभाव धनस्थानमा पर्ने हुनाले तपाईँको सामाजिक कार्यको उचित मूल्याङ्कन हुनेछ। यसबाट सामाजिक कामबाट यहाँलाई इज्जत र प्रतिष्ठा बढ्नेछ। पुरस्कार समेत प्राप्त हुने योग छ। यो वर्ष तपाईँको सञ्चार सिप मजबुत रहनेछ। तपाईँको बोलीको प्रभावले गर्दा उच्च प्रतिष्ठित व्यक्तिले तपाईँको सल्लाह र सुझाव मान्नुहुनेछ। आफ्नो कामप्रतिको लगनशीलता र दृढताले तपाईँलाई नयाँ उचाइमा पुर्याउनेछ। व्यापार व्यवसाय हेर्दा विशेष गरी कृषि तथा पशुजन्य वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ। नोकरी गर्नेहरूका लागि स्वतन्त्र रूपमा काम गर्न पाइने वातावरण बन्नेछ। आफ्नो कामको सिलसिलामा रमाइलो एवं उपलब्धिमूलक यात्राहरू हुनेछन्। यो वर्ष तीर्थयात्रामा एवं विभिन्न पर्यटकीय स्थलको भ्रमणमा निस्किने योग छ। सन्तानबाट सुख प्राप्त हुनेछ। विद्यार्थीको पढाइका लागि उत्तम वर्ष रहेको छ। उच्च शिक्षा रोजगारीको सिलसिलामा विदेश जाने योग छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। घर परिवारमा सुख र शान्तिको अनुभूति हुनेछ। प्रेम सम्बन्ध मिश्रित रहनेछ। आफ्नो जिद्दीपनका कारण प्रेम सम्बन्धमा बेला बेला सङ्कट देखिन सक्नेछ। सचेत हुनु आवश्यक छ। यो वर्ष तपाईँका लागि शुभ अङ्क 9, शुभ रङ रातो हुनेछ भने शुभ दिशा उत्तर हुनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि गरिब दुखी एवं अनाथालयमा गएर बेला बेला भोजन गराउनु उत्तम हुनेछ। धनु राशि। धनु राशिको लागि यो वर्ष मिश्रित रहनेछ। यो वर्ष विशेष गरी व्यक्तिगत र पेसागत सवालमा यहाँको स्थिरता कायम हुन सक्नेछ। तपाईँका लागि मुख्य ग्रहहरू शनि, बृहस्पति र केतु शिरमा, राहु सप्तम भावमा गोचर गर्नेछन्। तर जनवरी 24 देखि भने शनि द्वितीय भावमा र मार्च 30बाट बृहस्पति शिरमा गोचर गर्नेछन्। पेसागत सवालमा यो वर्ष सबल रहनेछ। नोकरीमा सफलता मिल्नेछ भने बढो समेत हुने योग छ। व्यापार व्यवसायमा मिश्रित सफलता हात लाग्नेछ। उचित समयमा गरिएको सही निर्णयबाट लगानी अनुसार प्रतिफल भने प्राप्त हुनेछ। यो वर्ष तपाईँको सामाजिक एवं राजनीतिक उचाइ बढ्नेछ। अरूका लागि केही गरौँ भन्ने भावना पनि यो वर्ष बढ्ने देखिन्छ। समाजमा शान्ति र सद्भाव कायम गर्न तपाईँको अहम भूमिका हुन सक्नेछ। तपाईँको साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन् भने कार्यस्थलमा सहकर्मी साथीबाट साथ सहयोग प्राप्त हुनेछ। पारिवारिक जीवन भने यो वर्ष कमजोर रहन सक्नेछ। विशेष गरी आफ्नो जीवनसाथीसँग विश्वासको सङ्कट देखिन सक्नेछ। परिवारका सदस्यको स्वास्थ्य बिग्रनाले सञ्चित धन खर्च हुन सक्नेछ। प्रेम सम्बन्ध मिश्रित रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर बनाउन तपाईँको अहङ्कार एवं उच्च संवेगमा नियन्त्रण गर्नु आवश्यक देखिन्छ। यो वर्ष अध्ययन अध्यापन कार्य सफल रहनेछ। विद्यार्थीलाई अध्ययन कार्य मन जानेछ भने आफ्ना प्रतिस्पर्धीलाई राम्रो चुनौती दिएर जित्न सक्नुहुनेछ। यो वर्ष धनुराशिलाई मध्य शनि साढे साती प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि अशुभ हुने व्यक्तिलाई झुटा आरोप लाग्ने, काममा ढिला सुस्ती हुने, सञ्चित धनको नाश हुने, मनमा अशान्ति पैदा हुन सक्छ। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ गर्नु, हनुमान चालिसाको पाठ लगाई शान्ति कर्म गर्नु उत्तम हुनेछ।
यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, 12 र 21 हुनेछ। शुभ रङ सुन्तला र शुभ दिशा पूर्व हुनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि शनिबार पिपलमा जल चढाउनु एवं खाने तेल दान गर्नु शुभ हुनेछ। मकर राशि। मकर राशिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। यो वर्ष तपाईँको जीवनमा अनेक किसिमका कठिनाई एवं मोडहरू आउन सक्नेछन्। तपाईँले सुझबुझका साथ सही निर्णय लिनु भएमा यो वर्ष सफल रहने देखिन्छ, अन्यथा जटिल परिस्थितिमा रुमलिनु पर्ने अवस्था आउन सक्नेछ। तपाईँका लागि मुख्य ग्रहहरू राहु छैटौँ भावमा, बृहस्पति लाभ स्थानमा, शनि र केतु बाह्रौँ भावमा रहनेछन्। यो वर्ष मानसिक चिन्ता बढ्ने देखिन्छ भने त्यसै मन पनि व्याकुल भइरहन सक्नेछ। जनवरी 24 देखि शनि तपाईँको राशिमा प्रवेश गर्नेछन्। यसबाट तपाईँको साहस तथा पराक्रम वृद्धि हुनेछ। त्यसै गरी बृहस्पति मार्च 30बाट तपाईँको राशिमा प्रवेश गर्नेछन्। यसबाट तपाईँको शिक्षा, प्रेम सम्बन्ध, व्यापार व्यवसाय, सामाजिक सम्बन्धमा महत्त्वपूर्ण सुधार हुनेछ। समग्रमा हेर्दा वर्षको मध्यभागदेखि तपाईँको सकारात्मक समयको सुरुवात हुनेछ। यो वर्ष प्रशासनिक क्षेत्रका कामहरू बन्नेछन्। असल कार्यबाट धन आर्जन हुनेछ भने आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ र सहयोग यहाँलाई प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायमा विस्तार हुनेछ। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। शनि र केतु गोचर व्यय भावमा रहने हुनाले नसोचेको काममा धन खर्च हुन सक्नेछ। अन्य क्षेत्रमा पनि अनावश्यक खर्च नियन्त्रण गर्नु यहाँलाई चुनौती बन्न सक्नेछ। यो वर्ष तपाईँका लागि शुभ अङ्क 1, 10 र 19 हुन् भने शुभ रङ निलो र शुभ दिशा दक्षिण रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो वर्ष मिश्रित रहन देखिन्छ। यो वर्ष तपाईँलाई विभिन्न चुनौतीहरू देखिन सक्नेछन्, तर पनि तपाईँको दृढ इच्छा शक्तिका कारण हरेक समस्याको समाधान हुनेछ। मुख्य ग्रहहरू राहु पञ्चम भावमा, बृहस्पति कर्मस्थानमा, शनि र केतु लाभ स्थानमा गोचर गर्नेछन्। जनवरी 24 देखि भने शनि व्यय भावमा स्थानान्तरण हुनेछन्। यसबाट धेरै यात्राहरू गर्ने अवस्था आउनेछ भने जसमा कतिपय यात्रा तपाईँको इच्छा विपरीत पनि हुन सक्नेछन्। विदेश यात्राको सम्भावना पनि छ। कर्मस्थानमा बृहस्पतिको बलियो प्रभाव रहने हुनाले नोकरीमा सफलता प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक परीक्षामा अन्य प्रतिस्पर्धीलाई जित्न सक्नुहुनेछ। अधुरा रहेका कार्यहरू पुरा हुनेछन्। बौद्धिक एवं सृजनात्मक क्षमता बढ्नेछ। स्वास्थ्य अवस्थामा विभिन्न उतार चढावहरू आउन सक्ने देखिन्छ। केही समय अस्पताल समेत भर्ना हुने योग देखिन्छ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। व्यापार व्यवसायमा सफलता मिल्नेछ, तर आम्दानीसँगै खर्चको मात्रा पनि बढ्ने योग छ। विद्यार्थीको पढाइमा सकारात्मक समय छ। सही योजनाका साथ जिम्मेवार भएर पढाइमा ध्यान दिनु भएमा उच्च अङ्क हासिल गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्ध मिश्रित रहनेछ। आफ्ना सन्तानका कारण समस्याहरू केही देखिन सक्नेछन्। यो वर्ष प्रेम सम्बन्धमा पनि समस्या देखिन सक्ने एवं सम्बन्ध टुट्न सक्नेछ। यहाँले आफ्नो साथीको भावनाको पनि कदर गर्ने एवं आफ्नो संवेगलाई नियन्त्रण गर्नु आवश्यक छ। यो वर्ष तपाईँको वर्तमान स्थानबाट बसाइ सर्ने योग पनि देखिन्छ। यो वर्ष तपाईँका लागि शुभ अङ्क 4, 13, 22 हुन्। शुभ रङ निलो रहनेछन्। शुभ दिशा पश्चिम भने यो वर्ष ग्रहको शुभ प्रभावका लागि लक्ष्मी माताको पूजा आराधना गर्नु शुभ हुनेछ। मीन राशि। मीन राशिको लागि यो वर्ष उत्तम रहनेछ। यो वर्ष तपाईँ कार्यको योगदान स्वरूप विभिन्न पदवी तथा सम्मान प्राप्त हुनेछ। यसबाट मन प्रफुल्लित रहनेछ। मुख्य ग्रहहरू राहु चतुर्थ भावमा, बृहस्पति दशम भावमा, शनि र केतु दशम भावमै गोचर गर्नेछन्। शनि जनवरी 24बाट बृहस्पति मार्च 30बाट लाभ स्थानमा गोचर गर्नेछन्। आध्यात्मिक एवं सामाजिक कार्यमा मन जानेछ। यहाँको यो वर्ष घरमा माङ्गलिक कार्य समेत सम्पन्न हुनेछन्। आर्थिक अवस्था यहाँको सबल रहनेछ। व्यापार व्यवसायबाट राम्रो नाफा आर्जन हुनेछ। यो वर्ष अभिनय, नाटक, फोटोग्राफी, सञ्चार तथा प्रविधि जस्ता क्षेत्रबाट यहाँलाई बढी नाफा हुने देखिन्छ। सामाजिक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि पनि यो वर्ष उत्तम रहेको छ। तपाईँको यो वर्ष सामाजिक एवं राजनीतिक क्षेत्रबाट सम्मान प्राप्त हुने देखिन्छ। नोकरीमा तपाईँलाई सफलता मिल्नेछ। बृहस्पति गोचर दशम भावमा रहने हुनाले नोकरीमा प्रवेशका लागि तपाईँलाई ग्रहले साथ दिनेछ। लोकसेवा लगायत अन्य प्रतियोगितात्मक परीक्षामा अन्य प्रतिस्पर्धीलाई जित्न सक्नुहुनेछ। यदि कार्यरत हुनुहुन्छ भने बढुवा हुने एवं सेवा सुविधा बढ्ने देखिन्छ। सरुवाको योग पनि छ। यहाँको पारिवारिक सम्बन्ध यो वर्ष सुमधुर रहनेछ। अगाडि देखिएका विवादहरू अन्त्य हुनेछन्। परिवारमा शान्ति र एकताका कारण तपाईँको आत्मविश्वास पनि यो वर्ष बलियो रहनेछ, जसबाट कठिन कार्यलाई पनि तपाईँले सजिलै पार लगाउनुहुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। उच्च शिक्षाका लागि विदेश जाने योग छ। प्रेम सम्बन्ध मिश्रित रहनेछ। बेला बेला विवादहरू देखिन सक्नेछन्।
स्वास्थ्य अवस्था हेर्दा यो वर्ष आँखा तथा पेट सम्बन्धी समस्याले सताउन सकिन्छ। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, 12 र 21, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। राशिफल सन् 2020 हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। राशिफल सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्टमा लेख्न सक्नुहुनेछ अथवा आफ्नो कुनै जिज्ञासा भएमा पनि हजुरले कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। समय मिलाएर त्यो कमेन्टको सही तरिकाबाट जवाफ प्रदान गरिनेछ र तपाईँको यो वर्ष समृद्ध रहोस् म यही प्रार्थना गर्छु। Happy new year. धन्यवाद। नमस्कार।